र चुनावी प्रक्रिया जुन ढङ्गले जसरी प्रस्तुत गरे तापनि सङ्गठनलाई अगाडि बढाउनको लागि र हामी यो संसारभरि रहेर बसेको एउटा डायस्पोराको मन जित्नको लागि उहाँहरूले अवश्य पनि सच्चिनुहुनेछ र अहिलेको नयाँ कार्य समितिले सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि उहाँहरू लाग्नुहुनेछ भन्ने हामीले आशा गरेका थियौँ। तथापि त्यो हामीले पाउन सकेनौँ कि महाधिवेशन भनेको एउटा निर्वाचन मात्रै होइन, त्यो कुरा साथीहरूले बुझ्न नसकेको भन्ने हामीले जुन कुरा हामीलाई लाग्यो, त्यसले गर्दाखेरिमा हामी विज्ञप्ति फाल्न बाध्य भयौँ। गत साता मात्रै हाम्रो टिमबाट भनौँ अथवा हामीसँग एक किसिमले एउटै मन भएर हामी उठेका थियौँ। कुलजीले पनि केही कुराहरू पत्रकार साथीहरूसँग राखिसक्नु भएको छ र मैले पनि राख्न बाध्य भएँ। त्यो मेरो आफ्नो व्यक्तिगत चाहना होइन, सम्पूर्ण डायस्पोरामा रहेको एनआरएनहरूको जिज्ञासा हो र त्यो जिज्ञासालाई मेटाउनको लागि मैले आज फेरि पनि तपाईँहरूको समक्ष युरोपमा रहेका पत्रकार महासङ्घ युरोपका अध्यक्षज्यू, त्यसै गरी बेल्जियमका प्रस्ताविका अध्यक्षज्यू, उहाँहरूले पनि जिज्ञासा राख्ने चाहना गर्नुभयो र म आज ती जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्दैछु। र निर्वाचन हुन त साथीहरूले मलाई दिउँसो पनि धेरै साथीहरू, पत्रकार साथीहरूको फोन आएको थियो, तपाईँहरूले हार्नुभयो, हारेपछि अहिले चाहिँ नि यी खालको कुराहरू ल्याउनु भएको हो कि भन्ने खालको धेरै साथीहरूको जिज्ञासा हो। यो लाग्नु पनि मैले यसलाई ठुलो रूप लिएको छैन, यो स्वाभाविक हो कि हारेपछि एक किसिमको साथीहरूले आरोप लगाउने एउटा प्रचलन पनि छ। तर तथापि पनि त्यो हामीले त्यो सोचेका छैनौँ। यथार्थ कुरा मैले भन्नै पर्छ कि यो पटकको निर्वाचन वास्तवमा भन्ने हो भने एउटा निर्वाचन प्रक्रिया र उद्घाटन सत्र मात्रै अहिलेको महाधिवेशन सकिएको भन्ने हाम्रो ठहर हो र त्यो यथार्थ पनि हो। सारा अधिवेशनलाई एउटा निर्वाचनले मात्रै अधिवेशन सम्पन्न हुँदैन भन्ने एउटा सङ्गठन बुझेको मान्छेले बुझ्न पर्ने कुरा हो। तर अहिले जुन साथीहरू एनआरएनलाई हाँक्नको लागि जुन साथीहरू आउनुभएको छ, त्यो कुरा साथीहरूले नबुझेको रहेछ भन्ने हामीले पाएका छौँ। तर धेरै विज्ञ साथीहरू पनि यो सङ्गठनमा आबद्ध हुनुभएको छ। मलाई लाग्थ्यो उहाँहरूले बुझ्नुहुनेछ, तर त्यो कुराहरू बुझ्न सकिएको छैन, सकिएको देखिएन कि एनआरएनको हाम्रो यो महाधिवेशन, नवौँ महाधिवेशन, हाम्रो भनाइ के हो भने एउटा इलेक्सन र उद्घाटन सत्र मात्रै सकिएको छ, बन्द सत्र हुन सकिएको थिएन। र बन्द सत्र हाम्रो सुरुवात गरिएको थियो। सुरुवातमै एक किसिमको हामीसँग समयको अभाव र धेरै कुराहरूले गर्दाखेरिमा हामीले एक किसिमको सहमति गऱ्यौँ कि एक महिनाभित्रमा हामी आम सहमति गराएर आम साथीहरूलाई बोलाएर हामी यो विधान संशोधन गरेर अनि यो हाम्रो आर्थिक प्रतिवेदन पास गर्नेछौँ भन्ने कुराहरू एक किसिमको सहमतिबाट हामी बन्द सत्रबाट हामी बाहिरिएका थियौँ। तथापि त्यो हुन सकेन। मलाई लाग्छ विधि विधान बुझेको साथीहरूले यस्तो गर्नु हुँदैन थियो कि कुनै पनि महाधिवेशनको पूर्व सन्ध्यामा महासचिवले आफ्नो प्रतिवेदन तयार गर्छ र वास्तवमा भन्ने हो भने महासचिवलाई सघाउनु त सचिवले सघाउनुपर्छ यो प्रतिवेदन पास गर्न पनि। र मसँग पनि कुनै सहकार्य गर्नु भएन महासचिवज्यूले, हाम्रो बद्री केसीजीले। तर उहाँले आफ्नो प्रतिवेदन सुरुमा उहाँले यदि बुझ्ने हो भने सुरुमा उहाँले त्यो प्रतिवेदन चाहिँ कार्य समितिमा पास गर्नुपर्ने थियो। कार्य समितिमा पास गरिसकेपछि अनि मात्रै बन्द सत्रमा लाने एउटा प्रचलन छ। बन्द सत्रमा लगिसकेपछि जब कार्य समितिले पास गरेको छ भने त्यसलाई बल्ल बन्द सत्रमा चाहिँ सिङ्गो समितिले महासचिवले आर्थिक प्रतिवेदन पेश गर्छ र के अरे प्रगति प्रतिवेदन पेश गर्छ अनि कोषाध्यक्षले आर्थिक प्रतिवेदन पेश गर्छ। तर त्यो दुवै प्रतिवेदन यदि कार्य समितिमा पहिला पेश गरेर पास गरेको भए सिङ्गो कार्य समितिले त्यसको अपनत्व अपनाउनु पर्ने हुन्छ। तर त्यो हुन सकिएन, दुर्भाग्य त्यो हुन सकेन। उहाँहरूले आर्थिक प्रतिवेदन पनि हामीसँग पहिला कार्य समितिमा पास गराएन र के अरे प्रगति प्रतिवेदन पास नगराइकन सिधै त्यो चाहिँ हलमा प्रवेश गरियो। तर हलमा त्यो प्रवेश गर्नुलाई हामीले प्रवेश त त्यसलाई इन्डोर्स गराइयो, तर त्यसभित्र छलफल गर्न सकिएन। त्यहाँनिर धेरै कुराहरू हामीलाई आयो, जसले गर्दाखेरि हामीले त्यो प्रतिवेदनलाई हामीले पास गर्न सकेन। उहाँहरूले आर्थिक प्रतिवेदन त पढेर सुनाउन पनि सकेन। महासचिवले आफ्नो यो प्रगति प्रतिवेदन चाहिँ उहाँले पढेर सुनाएको थियो, तर बन्द सत्रको साथीहरूले त्यसलाई पास गराएको पनि छैन। र महासचिवको प्रतिवेदनमा एउटा महासचिव भइसकेपछि वास्तवमा भन्ने हो भने उहाँको प्रतिवेदन एउटा रिपोर्टिङ तरिकाको मात्रै थियो, जुन कुरा माइनोरिटी मात्रै उठाएको थियो, माइनोरिटी चाहिँ उहाँले सरर पढेर सुनाएको थियो, तर त्यस्तो हुन हुँदैन थियो। महासचिवको प्रतिवेदन भनेको भावी कार्यक्रम पनि नीति तथा कार्यक्रम र आफ्नो पालामा भएको कमी कमजोरीहरू र अब ती कमी कमजोरीहरूलाई हामीले यसरी लानुपर्छ सङ्गठनलाई भनेर एउटा सुझावसहितको प्रतिवेदन हुनुपर्थ्यो। त्यो प्रतिवेदन पनि थिएन, जसले गर्दाखेरिमा त्यो बेलामा त्यो दुवै प्रतिवेदनहरू पास हुन नसकिसकेको अवस्था थियो र हामीले एक महिनाभित्रमा आम सहमति आम भेला डाकेर त्यसलाई पास गराउने भनेर हाम्रो एक किसिमको सहमति भएको थियो। त्यो हुन अहिलेसम्म सकिएन। एकलौटी ढङ्गले जुन कुरा विधान विपरीत अहिलेको कार्य समितिले निर्णय गर्दै लगिराखेको अवस्थामा हामीले बाध्य भएर मुख खोल्न बाध्य भएका छौँ र अहिले म तपाईँहरूलाई पनि यही कुराहरू भन्दैछु। अब यही नै हो। त्यसले गर्दाखेरिमा यो कमिटी हाम्रो ठहर, यो कमिटी अझै वैधानिकता भएको छैन। पहिला यो कमिटी वैधानिक हुनु पर्यो, अनि मात्र यो कमिटीले गरेको निर्णयहरू मान्य हुनेछ भन्ने हाम्रो भनाइ हो।
जानकीजी, तपाईँहरूले अब चुनावी प्रक्रियालाई स्वीकारेर अब त्यसपछिका विभिन्न चाहिँ यो नयाँ कमिटी बनेर अहिले 3 महिना लगभग भइसक्यो र धेरै गतिविधिहरू अब भइराखेको अवस्था छ।
हजुर।
अब तपाईँहरू फेरि 3 महिनापछि आएर तपाईँहरूले त्यही चुनावी प्रक्रिया लगायत त्यो बेलाका सङ्गठनका गतिविधिहरू पारदर्शी भएनन् भन्ने किसिमका कुरा राख्नुभयो। तपाईँ आफै पनि सचिव हुनुहुन्थ्यो, तपाईँको पनि त्यो अवस्थालाई त्यो अवस्था आउन नदिनको लागि तपाईँको पनि जिम्मेवारी थियो।
हजुर।
र अब अहिले 3 महिनापछि आएर फेरि यो कुराहरू राख्दाखेरि अब यसले चाहिँ पछाडि अब तपाईँहरू खास चाहना चाहिँ के हो, अब सङ्गठन कसरी जानुपर्छ?
हाम्रो अब चाहना अघि मैले भनिसकेँ, म पनि सचिव हो, मैले भनिसकेँ, हामीले चाहिँ नि बन्द सत्रमा हामीले आफ्नो अपनत्व अपनाउनु पर्छ। जुन कुन अवस्थामा अपनाउनु पर्छ भन्दा आर्थिक प्रतिवेदन र वार्षिक जुन प्रगति प्रतिबेदन यदि कमिटीमा ल्याएर पास गराएको भए हामीले पास गरिसकेपछि त हामीले अपनाउनु पर्थ्यो नि त, हामीले त्यसको जिम्मेवारी हामीले लिनु पर्थ्यो। उहाँहरूले त प्रतिवेदन भन्ने मात्रै हो, त्यसको जिम्मेवारी त होल कमिटीले लिनुपर्छ नि त। जसले गर्दा उहाँहरूले हामीलाई पनि पास नगराएको अवस्था थियो र हलमा पनि त्यो प्रतिवेदन पेसै गर्नु सक्नु भएन कि महासचिवको प्रतिवेदन त एउटा रिपोर्टिङ अवस्थामा थियो, जसले गर्दाखेरिमा हामीले सोचेका थियौँ हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङमा त्यो बन्द सत्रमा भएको त्यो अनुसार यो कमिटी चल्ला, यो कमिटीले त्यो गर्ला भनेर हामी एकदमै आशावादी थियौँ, तर त्यो हुन सकेन। आज 3 महिना हुँदाखेरि पनि उहाँहरूले एकलौटी ढङ्गले चाहिँ अहिले निर्णय गर्दै गइरहेको छ। जस्तै अघि तपाईँले भन्नुभयो जुन कुरा टास्क फोर्सहरू बनाएको छ, त्यो टास्क फोर्सहरू कसरी बनाइयो? पुरानो टास्क फोर्सहरू जुन हाम्रो पालामा हामीले बनाएको टास्क फोर्सहरू थियो, ती टास्क फोर्सहरू जुन कमिटीले काम गरिराखेको त्यो टास्क फोर्स कमिटीलाई चाहिँ निरन्तरता नदिने, जो साथीहरूले काम गरिराखेको छैन नयाँ नयाँ किसिमको नामाकरण गरेर टास्क फोर्सहरू बनाएको छ। के महासचिवले चाहिँ यदि बन्द सत्रमा महासचिवले चाहिँ हामीले यसरी गर्दैछ है, यो अबको भावी कार्यक्रम चाहिँ यो हुन्छ भनेर त्यो यदि त्यो कुराहरू यदि बन्द सत्रमा छलफल भएर पास भएको भए पनि उहाँहरूले बनाउन सक्नुहुने थियो, तर त्यो पनि भएको छैन। महासचिवले कुनै पनि त्यस्ता खालको अवधारणाहरू ल्याएकै छैन र अहिले कुन आधारमा उहाँहरूले नयाँ नयाँ पोस्टहरू क्रिएट गरिराख्नु भएको छ, कुन चाहिँ विधानलाई टेकेर उहाँहरूले क्रिएट गर्नुभएको छ? जुन कुरा महासचिवले भावी तथा नीति कार्यक्रममा ल्याउनु पर्थ्यो के भने त्यो पनि भएन।
यहाँ तपाईँ बोल्दै हुनुहुन्छ, त्यो तपाईँले भन्नुभयो अनुसार कुन कुन पोस्ट क्रिएट गरेर नियुक्ति दिएको छ होला, अलिकति जानकारी।
हजुर, त्यसमा उहाँहरूले अहिले 15-20वटा चाहिँ एउटा टास्क फोर्सहरू बनाएको छ। यो लाइब्रेरीको देखि लिएर यो के अरे यो के अरे यो विज्ञहरूको एउटा टास्क फोर्स भने चाहिँ यो दुनियाँ यो 8-10वटा उहाँहरूले मिडियामा हालिसक्नु भएको छ उहाँहरूको टास्क फोर्स हो।
भनेपछि तपाईँहरूको मेन असन्तुष्टि भनेको सङ्गठनको संरचना तथा आर्थिक पारदर्शिता अर्थात् अर्थ सम्बन्धी र सङ्गठन सम्बन्धी चाहिँ तपाईँहरूको अधिवेशनमा पास भएको छैन होइन?
हजुर। हजुर हजुर, छलफल भएन, भएकै छैन। त्यो कुरा सारा संसारभरि आबाट आएको एनआरएनलाई थाहा भएको कुरा हो, त्यो भएकै छैन।
तपाईँ
त्यो छ भने उहाँहरूले काहीँ प्रुफहरू देखाउनु होला होइन, पासै भएको छैन, छलफलै भएको छैन। महासचिवले एउटा प्रतिवेदन पेस गरेको छ, जुन प्रतिवेदन भनेको रिपोर्टिङ जस्तो मात्रै हो। उहाँको कुनै पनि त्यसमा चाहिँ नि अब आगामी दिनहरूमा यसरी जाने जस्तै ती कुराहरू त महासचिवले लेख्दै लेखेन। कोषाध्यक्षले पनि आर्थिक प्रतिवेदन पेस उहाँको त पेसै भएन। पेस गर्दाखेरिमा उहाँले कमसेकम अब सङ्गठनलाई आर्थिक सबल कसरी बनाउने भनेर एउटा भिजन हुन्छ नि त कोषाध्यक्षको, ती कुराहरू त कुनै कुराहरू पनि आएको छैन होइन।
आर्थिक प्रतिवेदन पास भएको छैन भनेपछि संस्थागत संस्था चाहिँ एक हिसाबले चाहिँ अहिले चाहिँ चलेको छैन विधिवत ढङ्गले।
जसले त्यो त पास, त्यो कुनै पनि पास भएको छैन, छैन छैन, वैधानिकता नै छैन। इलेक्सन मात्रै सिद्धिएको हो बाबा, त्यो इलेक्सन सिद्धिँदामा त अधिवेशन त सिद्धिएको होइन भन्ने त हाम्रो ठहर हो कि।
भनाइको मतलब चाहिँ तपाईँहरूले इलेक्सनलाई स्वीकार गरेको अवस्था,
इलेक्सनलाई उहाँहरूले एकपक्षीय धाँधली गरेको छ, तर पनि हामी सङ्गठनको साख बढाउनलाई हामी एकदम संयम भएर हामीले स्वीकार्यौँ, ल ठिक छ।
धाँधली के गरेको छ अलिकति प्रभाव सहित
धाँधली त अब त्यो कति अब धाँधली त धेरै नै गरेका छन् होइन। मैले एभिडेन्सहरू पनि चारवटा एभिडेन्सहरू मैले अस्ति प्रुफ पनि त्यहाँ राखिदिइसकेको छु। जस्तै अहिले भर्खरै मलाई न्युजिल्यान्ड एउटा मात्रै मलाई न्युजिल्यान्डबाट पनि मलाई अस्ति आज मात्रै हो, न्युजिल्यान्डबाट पनि मलाई फोन आएको थियो, कुरा आएको थियो न्युजिल्यान्डको विषयमा।
एउटै मात्र उदाहरण दिनुहोस्।
न्युजिल्यान्डमा एउटा मात्रै आइसिसी हो त्यहाँ, उहाँहरूले 300भन्दा बढीजना जुन 1700 1600 कति भएको रहेछ त्यहाँको, अनि उहाँहरूले 300भन्दा बढीजना चाहिँ थपेर, अनि थपेपछि त त्यो निर्वाचन आयोग त त्यहाँको निर्वाचनले चाहिँ त्यसलाई नियुक्ति गर्ने हो नि आइसिसी त। केन्द्रको चाहिँ नि त्यो कुरा त मलाई थाहा पनि थिएन, म सचिव एज अ सचिवलाई पनि थाहा थिएन। बद्रीजीले चाहिँ नि डाइरेक्ट निर्देशन गरेर चाहिँ एउटा अर्को आइसिसी थपेर रहेछ त्यहाँ पनि, त्यसरी न्युजिल्यान्डको पनि। आज उहाँहरूले पनि मलाई प्रुफ पठाउँदै हुनुहुन्छ होइन, को को मान्छेहरू चाहिँ नि त्यो सदस्य थपेर चाहिँ बनायो भनेर 300भन्दा बढी मान्छेहरू थपिराख्नु भएको छ। उहाँहरूले सम्भवतः आज भोलिमा पठाउनुहुन्छ, त्यो कुराहरू पनि हामी निकाल्छौँ। र अर्को कुरा जति पनि हाम्रो भनाइ के हो भने ल जति पनि साथीहरू आउनुहुन्छ भोट हाल्न आउने साथीहरू, हामीले पासपोर्ट चेक गर्नु पाउनुपर्छ। उहाँ एउटा पासपोर्ट चेक गर्ने ठाउँमा राखौँ, उहाँहरू आफ्नै पासपोर्टमा भोट हाल्न आएको कि होइन भनेर चाहिँ नि हामीले चाहिँ त्यो आइडेन्टिफाईको लागि चाहिँ धेरै हामीले कोसिस गरेको थियौँ र हाम्रो माइनोरिटी पनि भएको थियो, त्यो कुरा माइनोरिटीमा गर्न दिने भनेर सहमति नै भएको थियो। तर निर्वाचन आयुक्तले करिब 150 जना भोट हालिसकेपछि अनि हामीले त्यहाँ हुल्दङ्गा गर्न थालेपछि बल्ल हाम्रो मान्छे एकजना लगेर राखेको थियो। तर पनि त्यहाँ एकजनाले के हेर्ने, त्यहाँ 4-5 ठाउँबाट भोट हाल्ने ठाउँहरू गइराखेको थियो, जसले गर्दाखेरिमा नेपालमै भएको साथीहरूले भोट हालेको हामीसँग प्रुफहरू आएको छ, जो साथीहरू एनआरएन पनि होइन। र एक दुईवटा कन्ट्रीहरू कस्तो खालको भइरहेछ भने उहाँहरू रिटायर 2 वर्ष रिटायर भएर उहाँ गइसक्नु भएको एनआरएनहरू, उहाँहरूले पनि भोट हालेको हामीसँग त्यो पनि एभिडेन्स छ। त्यो हामी पऱ्यो भने हामी सर्वोच्चमासम्म जानुपर्ने अवस्था आयो भने त्यो कुराहरू पनि हामी देखाउँछौँ, ती कुराहरू हामीसँग सुरक्षित छ। र अर्को कुरा निर्वाचनमा हाम्रो पहिलो दिनमा जुन इलेक्ट्रोनिक भोटिङ गराउने भनेर हाम्रो सुरु भयो, तर इलेक्ट्रोनिक भोटिङ हुन सकेन, तपाईँलाई थाहा भएकै कुरा हो, त्यहाँनिर धेरै कुराहरू आयो। र कि राम लक्ष्मण जसले चाहिँ नि एउटा हाम्रो नेपालमा एउटै मात्रै सप्लायर हुनुहुन्छ राम लक्ष्मण, उहाँहरूले मात्रै गराउन सक्ने, हामीसँग अर्को विकल्प छैन। उहाँहरूसँग अहिले कुरा गर्दाखेरिमा उहाँहरूको एउटा एग्रिमेन्ट रहेछ, डेलिगेट्सको नाम दिएको 8 घन्टासम्म उहाँलाई टाइम दिनुपर्ने तयारीको लागि, अनि मात्रै उहाँले म चाहिँ इलेक्ट्रोनिक भोटिङ गराउन सक्छु भनेर उहाँले एग्रिमेन्ट गर्नुभएको छ। तर जब हामीले नोमिनेसन दिइसकेपछि निर्वाचन आयुक्तले केही नामहरू थपेको कारणले त्यहाँनिर समस्या परेर भोटिङ गराउन नसकेको कुराहरू अहिले निस्किराखेको छ। ती कुराहरू
खासमा अहिले तपाईँहरूको माग, तपाईँको स्पेसल्ली माग र चाहना चाहिँ के त?
त्यो कुराहरू त हामीले स्वीकारेका छौँ, किनभने सङ्गठनको साख किन घटाउने होइन, सङ्गठनमा यत्रो साथीहरू आबद्ध भएको छ, चाहे त्यो धाँधली गरोस्, निर्वाचनले धाँधली गरोस्, त्यो डेलिगेट्सको समस्या बेलामा कतिले धाँधली गर्यो, त्यतिखेर अधिकांश त्यहाँ भएको उपस्थितिले चाहिँ यो धाँधली भयो भनेर त्यहाँनिर चाहिँ उजुरी पनि हालेको छ, दाबी विरोध हालेको छ। ती कुराहरू त हामीले अझ छोड्दैछौँ, त्यो कुराहरू पनि स्वीकारेर हामीले अहिलेसम्म चाहिँ ती कुराहरू त्यतिखेरै हामीले बहिष्कार नगरेपछि स्वीकारेकै भन्नुपर्छ र सङ्गठनको लागि हामीले स्वीकारेको हो। यी सारा कुराहरू हामी नै पात्र हुनुपर्छ भन्ने छैन, हामीले नै सङ्गठनमा आएर गर्नुपर्छ भन्ने छैन। कोही साथीहरू आउँछ भने ठिक छ ल हामीले चुप लाएर बस्छौँ भनेर हामी चुप लागेको, तर अहिलेसम्म चुप लाग्नुको कारण र अहिले किन निस्कियो भन्नुको कारण चाहिँ उहाँहरूले आज 3 महिना पुग्दा पनि सङ्गठनलाई वैधानिक पक्ष अझै अपनाएको छैन, सङ्गठन वैधानिक छैन, अझै इलेक्सन मात्रै सिद्धिएको, अधिवेशन सिद्धिएको छैन भन्ने हाम्रो दाबी हो। सधैँ हामीले क्लोजिङ सेरोमनीमा प्रधानमन्त्री ल्याएर कार्यक्रम गर्थ्यौँ, हाम्रो एउटा परम्परा हो एनआरएन। तर यो पटक प्रधानमन्त्री नै आउन सक्नु भएन, किन भन्दा हाम्रो बन्द सत्रै भएन, हामीले क्लोजिङ सेरोमनी नै गर्न सकेनौँ, जसले गर्दाखेरि प्रधानमन्त्री पनि उपस्थित हुनुभएको छैन अहिलेको हाम्रो कार्यक्रममा क्लोजिङ सेरोमनी। त्यसैले गर्दाखेरिमा यो पक्षहरू यी महाधिवेशनका तातिराखेका यी कुराहरूलाई जबसम्म उहाँहरूले चाहिँ नि अधिकांश हिजोको कुराहरूलाई पास गराउनु त हामी पनि त हुनु पऱ्यो नि त। त्यहाँ त हिजो आर्थिक गतिविधिहरूको कुराहरू छ, त्यो कुरामा हामीलाई पो थाहा छ त के के भएको छ भनेर, त नयाँ कमिटीलाई राखेर त्यो पास गराएर त त्यो त मान्य हुने छैन। जसले गर्दाखेरिमा यी यावत कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि हामी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ नि बोलाएर चाहिँ यी कुराहरू पास गराएर चाहिँ विधान संशोधन गराउने कुराहरूदेखि लिएर सबै कुराहरू गराउनुहुन्छ कि र निर्वाचनको बाँकी रहेको कुराहरूलाई चाहिँ सबै कुरालाई सिद्ध्याउनु सक्नुहुन्छ, सिद्ध्याउनुहुन्छ कि भनेर हामी अहिलेसम्म हामीले कुरेर बसेका थियौँ। तर साथीहरूले यो कुरातिर नलागिकन, उहाँहरू पहिला वैधानिक हुने पक्षतिर नलागिकन एकहोरो तरिकाले मनोमानी तरिकाले चाहिँ विभिन्न टास्क फोर्सहरू राख्ने, विभिन्न किसिमले चाहिँ उहाँहरूले चाहिँ मनोमानी ढङ्गले चाहिँ अहिले निर्णय गर्दै गएको हुनाले हामीले यो कुरा मान्य हुने छैन भनेर हाम्रो चाहिँ अहिलेको हाम्रो भोइस हो।
धेरै साथीहरूले मलाई सोध्नुभएको थियो, तपाईँहरूको साथीहरू धेरै साथीहरूलाई ललाइ पलाइ गरेर पोस्टहरू पनि दिएका छन्, धेरै साथीहरू त्यहाँ पोस्टमा छन्, उहाँहरू के गर्नुहुन्छ त भन्ने कुराहरू पनि यहाँ धेरै कुराहरू मलाई आएको थियो। तर एउटा विधान
उहाँहरू जबरजस्ती यही तरिकाले जानुभयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ त?
अब यो एउटा सामाजिक संस्था हो, हामीले उहाँहरूलाई चाहिँ नि सुदृढीकरणको लागि हामीले सुझाव दिने हो र उहाँहरू चाहिँ नि एउटा भनौँ न सङ्गठनमा अहिले उहाँहरू जितेर आउनुभएको छ, हाँक्नको लागि आउनुभएको छ। अब उहाँहरूले सुन्नुहुन्न भने त हामीले के गर्ने हो र, गर्नु त केही पनि गर्न सक्दैनौँ। तर पनि साथीहरूसँग हामी आन्तरिक छलफल हुँदैछ। त्यो अवस्था आएर उहाँहरूले एकदम एकरो ढङ्गले लानु खोज्नुभयो। कमसेकम बाहिर बसेको साथीहरूको चाहिँ नि एउटा मत लिन चाहनु भएन र एकलोटी ढङ्गहरूले उहाँहरूले बहुमतले जसरी बहुमतले निर्णय गर्ने भन्छ नि त्यसरी लानुभयो भने हामीले सोच्नुपर्ने अवस्थाहरू आउँछ, हुनसक्छ। एउटा यो दर्ता भएको संस्था हो, परराष्ट्रमा हामीले यो विषयमा एक किसिमको एउटा दाबी विरोध पनि पठाइसकेका छौँ। अलिकति पहिला योगेन छेत्रीले हालिसकेको छ, मैले यो मिडियामा पनि दिइसकेको छु। फेरि पनि यदि उहाँहरूले आर्थिक प्रतिवेदन र विधान संशोधन नगरिकन परराष्ट्रले त्यसलाई छाप लाउनुहुन्न र उहाँहरूलाई।